कार्तिकको पहिलो साता अनमोल केसी अभिनीत चलचित्र क्री, रमेश उप्रेती अभिनीत चलचित्र ऐश्वर्य र रेखा थापा अभिनीत चलचित्र रुद्रपियाबीच ठुलै भिडन्त हुने अनुमान लगाइएको थियो। तर अहिलेका स्टारको उपनाम पाएका अनमोल केसी अभिनीत चलचित्र क्रीले कार्तिक 3 गतेबाट हात झिकेपछि कार्तिक 2 गते लक्ष्मी पूजाको दिन रमेश उप्रेती अभिनीत चलचित्र ऐश्वर्य र रेखा थापा अभिनीत चलचित्र रुद्रपिया एकै दिनबाट प्रदर्शनीमा आउने भएपछि यी दुई चलचित्र एकापसमा भिड्ने पक्कापक्की भएकोमा अब यो मितिमा यी दुई चलचित्रको मात्र भिडन्त नहुने भएको छ। उक्त दिन कार्तिक 2 गतेलाई अर्को चलचित्र रानीले प्रदर्शनी मिति कन्फर्म गरेपछि अब उक्त दिन एकसाथ 3 चलचित्रको भिडन्त हुने भएको छ। रमेश उप्रेती र रेखा थापाको भिडन्तको खबरले नै सिनेवृत्त तातिरहेको अवस्थामा दयाराम दाहाल निर्देशित र पूर्व मिस नेपाल मैलिना जोशी र अनुप विक्रम साई अभिनीत चलचित्र रानी प्रवेश भएसँगै नेपाली फिल्म नगरी थप तरङ्गित बनेको थियो। चलचित्र रानीमा एम थापाको लेखन, अष्टम महर्जनको द्वन्द्व, पुरुषोत्तम प्रधानको छायाङ्कन र अर्जुन पोखरेल, विजय घिमिरे र निर्देशक दाहाल आफैको सङ्गीत रहेको छ। नेपाल टेलिभिजनबाट प्रसारण हुने हास्य टेली चलचित्र तितो सत्यबाट एकाएक चर्चामा आएका हास्य कलाकार एवं निर्माता दीपक राज गिरी जति सफलताको शिखरमा पुग्दै गएका छन् उति नै आलोचना र विवादमा पनि आउने गरेका छन्। चलचित्र छक्का पन्जाबाट सुरु भएको यो सिलसिला छक्का पन्जा 2 सम्म आइपुगेको छ। चलचित्र निर्माणमा हात हालेदेखि नै विभिन्न लफडामा पर्ने गरेका गिरीलाई धेरैले बनावटी नभई स्पष्ट वक्ता भएको बताउने गरेका छन्। सायद त्यही भएर पनि हुन सक्छ उनी दीपक राज गिरी धेरैको आँखामा बिझाएका हुन्। केही समय अगाडि चलचित्र अवार्डको कार्यक्रमबाट अपेक्षा गरेको अवार्ड नपाएपछि बीचबाट नै उठेर गएको भन्ने आलोचना खेपेपछि दीपकराज गिरीले भविष्यमा कुनै पनि अवार्ड कार्यक्रममा सहभागी नहुने घोषणा गरेको समाचार सेलाउन नपाउँदै अब उनी कुनै पनि चलचित्रको प्रिमियर सोमा सहभागी नहुने बताएका छन्। दीपक भन्छन्, प्रिमियरमा चलचित्र राम्रो छैन भने म त्यसलाई भयङ्कर राम्रो छ भनेर दर्शक झुक्क्याउने काम गर्न सक्दिनँ। प्रिमियर सोमा सहभागी हुँदा चलचित्र सम्बन्धी जे हो त्यही बोल्दा सबैलाई नराम्रो लाग्ने भएपछि भविष्यमा प्रिमियर सोमा पनि सहभागी नहुने बताएका छन्। अमेरिकामा करिब 1.5 महिनाको बसाइपछि नेपाल फर्किएकी नायिका प्रियंका कार्की अभिनयको सँगसँगै प्रेम सम्बन्धको कारण पनि चर्चामा आइरहने गरेकी छिन्। नेपाली चलचित्रकी हट नायिका प्रियंका र नेपाली चलचित्र क्षेत्रमा उदयमान नायकको रूपमा लिएका नायक आयुष्मानको प्रेमले यतिबेला नेपाली फिल्मी नगरीको बजारमा विभिन्न समाचारहरू आइरहेको छ। दुवै परिवारको सहमतिमा एकअर्काको प्रेममा हराइरहेका प्रियंका र आयुष्मानको विवाहका लागि दुवैको परिवार पक्षबाट ग्रीन सिग्नल मिलिसकेको अवस्थामा पनि प्रियंकाले भने कम्तीमा पनि 3 वर्षपछि मात्र विवाह गर्ने बताएकी छिन्। समाचार स्रोतका अनुसार नायिका प्रियंका भन्छन्, यति बेला हामी दुवैजना आफ्नो करियरमा नै फोकस भएको र 3 वर्षपछि मात्र विवाह गर्ने योजनामा रहेको बताएकी छिन्। अभिनेता सौगात मल्ल अभिनीत चलचित्र झ्यानाकोटी, अभिनेत्री साम्राज्ञी अभिनीत चलचित्र तिमीसँग, जयकिशन बस्नेत अभिनीत चलचित्र धुम, अभिनेत्री शिल्पा पोखरेल अभिनीत चलचित्र हामी शरणार्थी, बाबु बोगटी र हेमन्त बुढाथोकीको मुख्य अभिनय रहेको चलचित्र देश खोज्दै जाँदा चलचित्रहरूले आफ्नो प्रदर्शनी मिति भाद्र 8 गतेलाई सार्वजनिक गरेकोमा अब उक्त दिन भाद्र 8 गते चलचित्र झ्यानाकोटी र तिमीसँगले आफ्नो प्रदर्शनी मिति सारेको छ। अहिलेकी चर्चित नायिका साम्राज्ञी अभिनीत चलचित्र तिमीसँगको प्रदर्शनी मिति सार्नुमा भाद्र 16 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर दुई मानिएको छ। भाद्र 8बाट हात झिक्दै चलचित्र झ्यानाकोटीले कार्तिक 17लाई रिलिज कन्फर्म गरेको छ भने साम्राज्ञी अभिनीत चलचित्र तिमीसँगले भने प्रदर्शनी मिति तय गरेको। निर्माणाधीन चलचित्र ब्रेकअपमा आशीर्मान देशराज र नवनायिका शिल्पा मास्केले अभिनय गर्ने भएका छन्। निर्देशक हेमराज विशीको निर्देशनमा रोहित अधिकारी फिल्म्स र ह्याप्पी प्लानेट फिल्म्सको संयुक्त ब्यानरमा निर्माण हुन लागेको उक्त चलचित्र ब्रेकअपका लागि लिड हिरो हिरोइनमा आशीर्मान देशराज र नवनायिका शिल्पा मास्के पक्कापक्की भएका हुन्। लभ स्टोरी जनारामा निर्माण गरिन लागेको उक्त चलचित्रका लागि युके बसेर मोडलिङ र अभिनय सिक्दै गरेकी शिल्पासँग निर्माता रोहित अधिकारी र दीपक खतिवड़ाले यसै साता सम्झौता गरेका हुन्। चलचित्रको छायाङ्कन नसकुन्जेलसम्म नायिका शिल्पा मास्के नेपाल बस्ने बताइएको छ। पोखरा, मनाङ, मुस्ताङ, जोमसोम र लन्डनमा छायाङ्कन गरिने उक्त चलचित्र भदौको अन्तिमबाट फ्लोरमा जाने पनि बताइएको छ। चलचित्र गाजलुको सफलतापछि निर्माता रोहित चलचित्र ब्रेकअपको निर्माणतर्फ लागेका हुन्। ब्रेकअप निर्माणमा रोहितसँग दीपक खतिवड़ा र रूपक थापाको पनि सहकार्य रहने जानकारीमा आएको छ।
एउटै चलचित्रमा अभिनय गरेर स्टार बनेकी नायिका साम्राज्ञीलाई आफ्नो चलचित्रमा अभिनय गराउन यतिबेला निर्माता निर्देशक तछाड मछाड गरिरहेका छन्। साम्राज्ञी राज्यलक्ष्मी शाह, जसलाई दर्शकमाझ परिचित हुन धेरै समय र धेरै चलचित्रहरूमा अभिनय नै गर्नु परेन। साम्राज्ञीको पहिलो चलचित्र ड्रिम्सले नै रातारात स्टार बनाइदियो, जसलाई एभरग्रिन स्टार भुवन केसीले निर्माण तथा निर्देशन गरेका थिए। अहिले नायिका साम्राज्ञी अभिनीत दोस्रो चलचित्र ए मेरो हजुर 2 भदौ 16 गतेबाट प्रदर्शनीमा आउन लागेको छ। यसै चलचित्रको प्रचार प्रसारमा व्यस्त रहेकी नायिका शाह चलचित्र चल्नेमा ढुक्क छिन्। झरना थापा निर्देशित चलचित्र ए मेरो हजुर 2 मा उनको जोडीको रूपमा नवनायक सलिन मानबानियाले काम गरेका छन्, जसलाई पहिलो चलचित्र प्रदर्शनीमा नआउँदै उदाउँदो स्टारको रूपमा पनि हेरिन थालिएको छ। नायिका साम्राज्ञीको लागि चलचित्र ए मेरो हजुर 2 चल्नै पर्ने हुन्छ। कारण हो पहिलो चलचित्र ड्रिम्स प्रदर्शनीमा आएको 1.5 वर्षपछि उनी हलमा आउँदैछिन् भने अर्को हो उनलाई नायक अनमोल केसीका कारण चलेको हुन् भन्ने टिप्पणीलाई पनि गलत साबित गर्नुपर्नेछ। नायिका साम्राज्ञीले ए मेरो हजुर 2 बाट पहिलो चलचित्रबाटै बनाएको ब्रान्ड जोगाउँछिन् कि जोगाउँदिनन् भन्ने बारेमा हिजो आज नेपाली रजतपटमा चासोको विषय बनेको छ। नायिका साम्राज्ञीलाई ए मेरो हजुर 2 को लागि अग्रिम शुभकामना। उमेरले 40 वसन्त काटिसक्दा पनि अहिलेसम्म अविवाहित नै रहेकी र बिहा गर्नको लागि उपयुक्त केटा नपाएको बताउँदै आएकी नेपाली चलचित्र क्षेत्रकी सफल महिला कलाकार, निर्माता तथा निर्देशक दिपाश्री निरौलाको आज जन्मदिन परेको छ। भदौ 7 गते विराटनगरमा जन्मिएकी यी निर्देशकले निर्देशन गरेको पहिलो चलचित्र छक्का पन्जाले नेपाली चलचित्रको बजारमा इतिहास रच्न सफल भएको थियो भने उनकै निर्देशन रहेको चलचित्र छक्का पन्जा 2 असोज 11 गतेबाट प्रदर्शनीमा आउँदैछ। हास्य सिरियल तितो सत्यबाट सर्वाधिक रुचाइएकी दिपाश्री नेपाली चलचित्र क्षेत्रकी थोरै मात्र यस्ती सफल चलचित्रकर्मी हुन् जो विवाद, गसिप र स्क्यान्डलमा कमै मात्र पर्छिन्। सफल कलाकार, निर्माता, निर्देशक दिपाश्रीलाई बुढा सुब्बा म्युजिकको तर्फबाट लाखौं लाख जन्मदिनको शुभकामना। कृष्णप्रसाद दङ्गालको प्रस्तुति तथा लक्ष्मण बस्नेत र विमला घिमिरे दङ्गालको निर्माणमा भाद्र 30 गतेबाट प्रदर्शनमा आउने चलचित्र लीलाको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक गरिएको चलचित्रको ट्रेलरमा माया, प्रेम, हाँसो, रोदनको मिश्रण पाइनेछ। निर्माण पक्षले यसअघि नै चलचित्रमा समावेश वसन्त सापकोटाको सङ्गीत, कृष्णहरि बरालको शब्द, उदित नारायण झाको स्वर रहेको गीत साँच्चै विशेष सौ बोलको गीत सार्वजनिक गरेको थियो, जुन गीतले सार्वजनिक गरिएको छोटो समयमै चर्चा बटुल्न सफल भएको थियो। चलचित्रमा कृष्ण कोइरालाको निर्माण संयोजन, शिव ढकालको छायाङ्कन, अष्ट महाजनको द्वन्द्व रहेको छ। कार्यकारी निर्माता सीपी पौडेल रहेको चलचित्र लीलामा मलिना जोशी, राज कटुवाल, सञ्जिता लुइटे, ध्रुव कोइराला, मुकुन्द किशोर भट्टराई, जेएन घिमिरे, यादव बैरागी, सीपी पौडेल, देवीराम पराजुली आदि कलाकारहरूको अभिनय रहेको छ।
तिमी जुन ठाउँमा काम गर्छौ त्यो ठाउँ गलत छ।
ओ my God, क्रिसले यस्तो खतरनाक काम गर्न सक्छ? करुणाले सुइसाइड गरेको होइन, उसको हत्या भएको हो।
त्यो लोकेसन ट्र्याक गर।
छोटो आयु भएको मान्छेसँग पार्टनरसिप गर्न मलाई मन पर्छ।
यदि शेरलाई मार्नु छ भने शेरकै सङ्गत गर्नु पर्दो रहेछ।
क्रिसलाई मारिदिनुहोस्।
नेपाली चलचित्रकी चर्चित र सफल नायिका रेखा थापाको आज जन्मदिन परेको छ। बुबा प्रेमकुमार थापा र आमा सरस्वती थापाको कोखबाट विक्रम सम्वत 2038 साल भदौ 5 गते मोरङमा जन्मिएकी नायिका रेखा आजबाट 36औं वर्षमा प्रवेश गरेकी छिन्। छविराज ओझाको चलचित्र हिरोदेखि प्रदर्शनको क्रममा रहेको चलचित्र रुद्रपियासम्म आउँदा रेखाको चर्चाले कमी पाएको छैन। 150 भन्दा बढी चलचित्रमा अभिनय गरिसकेकी रेखा एक दशक अगाडिदेखि नम्बर 1 अभिनेत्रीको यात्रामा स्थिर छिन्। चलचित्र क्षेत्रमा प्रवेश गर्नु अघि नायिका रेखा रेखाले पूर्वमा आयोजना भएको सौन्दर्य प्रतियोगिता मिस कोशीमा भाग लिएकी थिइन् भने चलचित्र क्षेत्रमा निर्माता छवि ओझाको निर्माणमा निर्मित चलचित्र हिरोबाट नेपाली रजतपटमा प्रवेश गरेकी थिइन्। नायिका रेखालाई अहिले एक सफल नायिकाको साथसाथै एक सफल निर्माताको रूपमा पनि लिन सकिन्छ। नेपाली चलचित्र क्षेत्रको रङ्गीन संसारमा डेढ दशक लामो यात्राको दौरानमा नायिका रेखा नायिकाको रूपमा सफल र विवादास्पद दुवै देखिन्। पर्दामा सफल रहेकी अभिनेत्री थापाको वैवाहिक जीवन भने असफल रह्यो। चलचित्र हिरो खेले लगत्तै निर्माता छविराज ओझासँग विवाह गरेकी नायिका रेखाले वैचारिक मतभेदका कारण करिब 12 वर्षपछि रेखा छवि एक आपसमा छुट्टिए। यद्यपि व्यावसायिक सम्बन्धलाई पनि यी दुईले कायम राख्ने बताएका छन्। नेपाली रजतपटमा नायिका रेखाको तुलना नायिकासँग भन्दा पनि नायकसँग हुने गर्दथ्यो। नायिका रेखाले अभिनय गरेका कतिपय चलचित्रहरूमा जतिसुकै स्टारडम बोकेका कलाकारहरू भए पनि उनीहरू ओझेलमा परे। हिम्मत, किस्मत, हिफाजत, कसले चोर्यो मेरो मन, अन्दाज, मालतीको भट्टी लगायतका चलचित्रहरू यसका उदाहरण बनेका छन्। नेपाली चलचित्रमा जस्तोसुकै परिस्थितिमा पनि एक्लै लड्न सक्ने क्षमता राख्ने नायिका रेखाको निर्माणमा निर्मित तथा अभिनीत चलचित्र रुद्रपिया कार्तिक 2 गतेबाट प्रदर्शनीमा आउँदैछ। नेपाली चलचित्र क्षेत्रकी सफल नायिका थापालाई बुढा सुब्बा म्युजिकको तर्फबाट जन्मदिनको लाखौं लाख शुभकामना। पूर्व अमेरिकी राजदूत श्री स्कट एच डेलिसीको प्रमुख आतिथ्यतामा र नेपाल सरकारका अवैतनिक महावाणिज्य दूत ऋषि ढकालको विशेष आतिथ्यतामा दोस्रो Khumbu Falls global Nepali film award हिजो एक भव्य समारोहका बीच अमेरिकाको कोलोराडोको डेनभर सहरमा सम्पन्न भएको छ। उक्त सम्पन्न अवार्ड कार्यक्रममा विभिन्न विधामा अवार्ड प्रदान गरिएको कार्यक्रममा चलचित्र छक्का पञ्जाले उत्कृष्ट चलचित्र र निर्देशक गरी दुई मुख्य पुरस्कार प्राप्त गरेको कार्यक्रममा उत्कृष्ट नायक र नायिकामा अनमोल केसी र नायिका केके अधिकारीलाई पुरस्कार वितरण गरिएको छ। साथै उक्त कार्यक्रममा कलाकार टीका पहाडीलाई लाइफ टाइम एचिभमेन्ट अवार्ड, नायक अर्जुनजङ साई र सुवर्ण छेत्रीलाई एचिभमेन्ट अवार्डबाट सम्मानित गरिएको थियो। त्यसैगरी चलचित्र छक्का पञ्जाबाट जितु नेपाल मुन्द्रे बेस्ट को एक्टर, नायक रविन्द्र खड्का, कलाकार मुकुन्द किशोर भट्टराई, चलचित्र निर्देशक लेखक राजेन्द्र सलप, निर्देशक नारायण पुरी, गायिका निलम श्रेष्ठ, फोटोग्राफर राजीव श्रेष्ठ र कलाकार कृष्ण मुरारी ढुङ्गेल स्पेशल अवार्डबाट सम्मानित भएका थिए। हलिउडका निर्माता थोमस बी फोरेको समेत विशेष उपस्थिति रहेको सो कार्यक्रममा गायक शिव परियार, एम बराल, कलाकार कृष्ण मल्ल, मधु श्रेष्ठ, भुवन केसी, सुनिल थापा, अर्जुन जङसाई, रविन्द्र खड्का, टीका पहाडी, अनमोल केसी, दिपाश्री निरौला, केकी अधिकारी, केदार घिमिरे माग्ने बुढा, जितु नेपाल मुन्द्रे लगायतका कलाकारहरू अवार्ड समारोहमा सहभागी रहेको थियो। चर्चित पत्रकार ऋषि धमलाकी श्रीमती एलिजा गौतम पनि नायिका बन्ने भएकी छिन्। धमला पत्नी एलिजाले आफैले निर्माण गर्न लागेको चलचित्रमा उनी आफै नायिका बनेर आउन लागेको समाचार स्रोतले बताएको छ। एलिजाले निर्माण गर्न लागेको चलचित्रको नाम भने सार्वजनिक गरिएको छैन। एलिजाले निर्माण गर्न लागेको चलचित्रको निर्देशक, नायक र सङ्गीतकारको नाम भने उनले सार्वजनिक गरेकी छिन्। चलचित्र म यस्तो गीत गाउँछुमा सहायक निर्देशकको रूपमा रहेका सत्यराज चौलागाईले एलिजाले निर्माण गर्न लागेको चलचित्रलाई निर्देशन गर्ने बताइएको छ भने नायकको रूपमा मोडल दीपक घिमिरे, सङ्गीतकारमा चर्चित गायक तथा सङ्गीतकार सुगम पोखरेल हुने पनि बताइएको। कार्तिक 17 गतेबाट अल नेपाल प्रदर्शनमा आउन लागेको निर्देशक शङ्कर कार्की निर्देशित चलचित्र रोमियोमा समावेश गीत तडपिएर तिम्रो यादमा बोलिरहेको गीतको लिरिकल भिडियो गीत सार्वजनिक भएको छ। उक्त चलचित्रको सार्वजनिक गरिएको गीतमा कुर्बान अली खान र अमृता लिम्बूको शब्द, सङ्गीत र स्वर रहेको छ। चलचित्र रोमियोको सार्वजनिक लिरिकल भिडियो गीतमा चलचित्रका केही चल र अचल दृश्यहरू समावेश गरिएको छ। लिरिकल गीतको भिडियो पनि चाँडै सार्वजनिक गर्ने चलचित्रका निर्माता तथा नायक हसन राजा खानले जानकारी दिए। किरण गिरी माइकलको कथामा HRK प्रोडक्सनको ब्यानरमा हसन राजाले निर्माण गरेको चलचित्र रोमियोमा हसन राजा खान, निशा अधिकारी, ओसिमा बानु र मेलिना मानन्दरको मुख्य भूमिका रहेको छ। यस वर्षको अस्कर अवार्डमा निर्देशक दीपक रौनियारको निर्देशनमा निर्माण भएको चलचित्र सेतो सूर्यले यस वर्षको अस्कर अवार्डमा नेपाली चलचित्रको प्रतिनिधित्व गर्ने भएको छ। दीपक रौनियारको निर्देशनमा तयार भएको यो चलचित्रले विदेशी भाषी विधातर्फ अस्कर अवार्डमा प्रतिस्पर्धा गर्ने भएको हो। विश्वकै प्रतिष्ठित अस्कर अवार्डका लागि नेपाली चलचित्र बिजुली मेसिन र सेतो सूर्यले दिएको निवेदनमा अस्करको लागि नेपाल छनौट टिमले चलचित्र सेतो सूर्यलाई प्रतिस्पर्धामा पठाउने निर्णय गरेसँगै यो चलचित्र अस्करको लागि मनोनित भएको हो। दयाहाङ राई, रविन्द्र सिंह बानियाको मुख्य भूमिका रहेको चलचित्र नेपालमा भने व्यापारिक रूपमा असफल भएको थियो भने विश्वमा आयोजना भएका थुप्रै चलचित्र महोत्सवमा अवार्ड जितिसकेको छ। यो चलचित्रले नेपालमा भएको एक दशक लामो द्वन्द्वको समयमा एक मृतकलाई घाटमा लैजान देखिएको समस्यालाई मार्मिक ढङ्गले उठान गरेको छ।
बाहुबलीका नायक प्रभासको निर्माणमा निर्माण हुन लागेको चलचित्र साहोले यतिबेला बलिउड नगरीमा खुब चर्चा बटुलिरहेको छ भने बाहुबली नायक सुपरस्टार प्रभासको प्रशंसकहरू चलचित्र साहोको प्रतीक्षामा रहेको बताइएको छ। लामो समयदेखि चलचित्रको लागि हिरोइनलाई लिएर विभिन्न चर्चा हुने गरेकोमा आखिरीमा बलिउडकी हट अभिनेत्री श्रद्धा कपुर फाइनल भएकी छिन्। तर बलिउड नगरीका प्रशंसकहरूमा उक्त चलचित्रको लागि फाइनल भएकी नायिका श्रद्धा कपुरको नाम सुनेर खुसी हुने भन्दा आलोचना गर्ने अहिले धेरै भएको बताइएको छ। अब सोही चलचित्रमा बलिउडमा जग्गु दादाको उपनामले परिचित अभिनेता ज्याकी श्राफले पनि चलचित्र साहोमा भिलेनको भूमिका निर्वाह गर्ने खबर बाहिर आएको छ। समाचार सूत्रका अनुसार उक्त चलचित्रमा ज्याकीका अलावा चङ्की पाण्डे, नील नितिन मुकेशले पनि साहोमा भिलेनको भूमिका निर्वाह गर्ने बताइएको छ। प्रभासको होम प्रोडक्सनबाट निर्माण हुने उक्त चलचित्र साहोको कुल बजेट 150 करोड आसपास रहेको बताइएको छ। चलचित्र साहो एक साइन्स फिक्सन एक्सन थ्रिलर चलचित्र हुने पनि समाचार स्रोतले बताएको छ। नायिकाहरूलाई समय समयमा उनका प्रशंसकहरूले दुर्व्यवहार गरेका घटनाका समाचारहरू बेला बखत आइरहेको र नायिकाहरूले आक्रोश पोख्ने गरेको समाचार आइरहेको हुन्छ। नायिकाहरूलाई भिडमा फ्यानले गोप्य अङ्ग छुने, धकेल्ने जस्ता काम गरेको भन्दै नायिकाहरूले आक्रोश पोख्ने गरेको घटना घटिरहेका हुन्छन्। त्यस्तै हालै मात्र सेप्टेम्बर 1 तारिकबाट प्रदर्शनीमा आउन लागेको चलचित्र बादशाहको प्रमोसनको क्रममा चलचित्रकी नायिका इलियाना डिक्रुज एक घटनाको शिकार भएकी छिन्। इलियानाले ट्विट गर्दै आफूलाई फ्यानले दुर्व्यवहार गरेको बताउँदै पहिलो ट्विटमा लेखेकी छिन्, हामी कस्तो संसारमा बाँचिरहेका छौँ, म पब्लिक फिगर हुँ, मलाई थाहा छ कि मसँग प्राइभेट जीवन छैन। त्यस्तै दुखी हुँदै नायिका इलियानाले दोस्रो ट्विटमा लेखेकी छिन्, तर यसको अर्थ यो होइन कि कुनै पुरुषले मलाई दुर्व्यवहार गरोस्, म फ्यानलाई दोधारमा नपर्न आग्रह गर्दछु, अन्ततः म एउटी महिला नै हुँ। नायिका इलियानालाई पुरुष फ्यानले कस्तो शैलीको दुर्व्यवहार गरेका हुन् त्यो भने उनले खुलाएकी छैनन्। भारतीय गायिका सुनिधि चौहान आमा बन्ने भएकी छिन्। एक अंग्रेजी वेबसाइटका अनुसार 35 वर्षीय गायिका सुनिधि चौहानको पेटमा 5 महिनाको बच्चा रहेको बताइएको छ। सार्वजनिक कार्यक्रममा कमै देखिन थालेकी गायिका सुनिधि आफ्नो ठुलो भुँडीलाई मिडियाको आँखामा पर्न नदिन निकै सचेत रहेको पनि बताइएको छ। पहिलो पटक आमा बन्न लागेकी गायिका सुनिधिले आफ्नो सन्तानलाई स्वागत गर्नका लागि घरको डेकोरेसन समेत फेरेको बताइएको छ। सुनिधि गर्भवती भएको खबरलाई पुष्टि गर्दै सुनिधि बुवा भन्छन्, सुनिधिको लाइफको नयाँ अध्याय सुरु हुन लागेको छ। यसलाई लिएर हामी सबैजना एकदमै खुसी र उत्साहित छौँ।